अस्तिको चाहिँ हालिदिइसक्नु बट्टामा।
त्यहाँबाट भाँडाबाट झरिरहेको थियो नि। यो त मसला नै उब्रिएको छ क्या, मुछेन कि त्यही पर्ला।
त्यो फ्रिजको मसला पो हो।
अँ, त्यो बोटकामा हालेर राखेको थिएँ, एउटा उब्रिएको छ, थाहा पनि छैन, छुँदैछु।
3-4 हजारमा दियो भने एउटा स्टेबलाइजर पनि लिएर आउनु पर्यो आज।
अँ, त्यही नभएर होला, फेरि चलेन।
फ्रिज चलेन, तरकारी सरकारी सबै बिग्रिहाल्दो रहेछ, एक दिन दुई दिनभन्दा नहुने। एउटा त नब्बे नहुँदो रहेछ।
त राख्नै राख्नै पाइँदैन।
अरूभन्दा पनि चिसो पानी पनि खानु पाइएन है।
पानी चिसो खानु पाइएन, फ्रिजमा भइरहने।
पहिला नहुँदा नि भएको थियो, अब भएपछि बानी बिग्रिहालेछ।
भएको थियो, बानी भयो, गर्मी थियो यस्तो, फ्रिज नचलाउँदा पनि भइरहेको थियो।
त्यो एसी चल्ने उसलाई त 4000 कि 4200 उहीँ इन्डियामै भन्थ्यो।
भन्थ्यो त, अनि बाटा ल्याउँदा पक्रियो भने के काम?
त्यही त, यहाँ त झन् महँगो होला है, 10,000 लिन्छ कि। त्यो हाम्रो स्टेबलाइजर थियो नि, कहाँ छ हौ त्यो?
के
अस्ति नि पुरानो त्यो टिभीमा थियो नि, जोडेको थियो नि स्टेबलाइजर।
एउटा ईश्वरले यहाँ ल्याएर जोडेको थियो।
त्यही हो कि त्यसो। त्यो बन्यो भने त पैसा किन खर्च अन्त। हातमा हान्नु हुने कि ढाड। एक बट्टा जति त काठमाडौँतिर पठाइदिनु, सङ्गीता दिदीले खाने।
सङ्गीतालाई पठाउँदा दीक्षालाई पनि पठाउनु पऱ्यो नि।
दिच्छा भाउजूलाई पनि पठाइदिनु। दिशा भाउजूको त त्यो के।
सङ्गीताले अस्ति भन्थी छोरी चाहिँ आँपको अचार हाल्नु है आमा, आँपको अचार भन्थे। त्यो दीक्षालाई पनि पठाइदिनु पर्ला र होला। ए सन्चो भयो नि अहिले त।
त्यही त, गाईघाटतिर कता लग फुकायो के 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 के।
त्यही धामी लाउने दिमाग रहेछ, भरे भन्दा त्यत्रो खर्च गरे त्यसमा।
त्यो प्रकाश भुजेलका पनि लगी अनेक गरी।
ए अलिक गरी नि थुप्रो सक्यो त्यसले पैसा, थोरै गरी खर्च। अझ एमआरआई गर्नुपर्छ भनेको थियो। एमआरआई चाहिँ मैले नगर, बालकमा एमआरआई गर्नु हुँदैन, अब केही लागेन भने त गर्नु पनि पर्छ, पहिले धामी लाऊ, भएन भने अनि एमआरआई गर्नु भनेर अनि एमआरआई चाहिँ गरेन। नभएदेखि एमआरआई पनि गर्नुपर्छ भनेको थियो डाक्टरले। मलाई पनि केही जान्दैन।
यो होला कि भन्छ, त्यो होला कि भन्छ।
थोरै खर्च गऱ्यो, 3-4 लाख रुपियाँ सक्यो तिनीहरूले। काठमाडौँका भए जति।
दिदी चाहिँ सुतिछ।
त्यसो हातले काट्नु हुँदैन त्यो। त्यो भाँची हात कहाँ यस्तो गरम गरम चिज गर्नु आउँछ त?
ए
भाँडा अलिक ठुलो माझ्नु हुँदैन, अलिक ठुला लुगा धुनु हुँदैन, खोले भइगयो। सेती पनि स्टिल झिक्नुपर्ने आँटेको सुन्निएर यत्रो रहेछ भन्थे। ज्वाइँ नगइकन अब भात पकाएर खुवाउने मान्छे छैन, त्यो नानीहरू स्कुल पठाउने मान्छे छैन, ज्वाइँको कहिले छुट्टी आउने अरे।
नदुखे भए त नझिक्दा नि हुन्थ्यो, दुखेपछि त झिक्नै पऱ्यो।
सुन्निएर यत्रो भएको छ अरे त के हातै चल्दैन भन्थ्यो।
अन्त पानी परेपछि बिग्रिहाल्छ, नभए त एकचोटि धोएर गरिदिनु भयो नि।
पानी परेपछि बिग्रिहाल्छ, चल्दैन त्यो चुट्छ। अस्ति पनि गएको अलिकति
काट्ने बेला यताउति गएको त बाल्लो साल्लो किरिङ किरिङ लाग्ला।
लाग्दैन।
अन्त मलाई मसला ससला मोल्दा होला कहाँ पुग्छ। आँपको पकाएर कि पिसेर कसरी त्यो खट्टी मिठी के पनि बनाउँछ नि त्यो।
खट्टी मिठी पकाउनु त यो चानो चानो यस्तै काटेर पकाउने हो, यो ताप्नुपर्छ खट्टी मिठी।
पिसेर।
होइन, पकाउनुपर्छ। यस्तो चाना काटेर पकायो अनि निचोरेर छ एक बोक्रा जति काटेर पकाउनुपर्छ।
तर खट्टीमिठी चाहिँ धेरै दिन टिक्दैन क्या है, खाइहाल्न चाहिँ।
खाइहाल्न चाहिँ हुन्छ, खटिमिठी हुन्छ। भुजुरी कोरेर हाले हुन्छ छिटै खानलाई।
कोरेसोले कोरेर।
त्यही भुजुरी हालौँ त भने कालीले मानिन कि आ भुजुरी मलाई अझ आफै थोरै बनाए भइहाल्छ, भोलि पर्सि खान यही भइहाल्छ। त्यो अलिकति मसला उब्रिएको थियो। यो त पाकेछ गोटैमा, ल अलग्गै भएको छ।
पाकिसक्यो। यो त छिटै पाक्ने, पहिलो हप्तातिरै पाक्ने हो नि त असारका।
पाकिसक्यो, अहिले गर्मी यही हो।
त्यहाँ पाक्ने गर्मी भएर होला यस्तो। आँप पाक्ने, चैतमा छोराएको मकैहरू पाक्ने हो नि त अहिले त। रतखोलामा त एक दिशाले त हामीले नै रोप्यौँ क्या।
त्यही हैरान गरेको थियो त अहिले यतिको घर बनाउन सक्यौँ, घडेरी रह्यो। नभए मान्छे विचार गर्दा मान्छे 10 8 कट्ठा हुने ढालेको विचार गर्दा माथिको 10 कट्ठा त्यसै खायो, उहाँ परको 7 कट्ठा खायो। ढालेको छोराछोरी हुर्काउन त गाडी सिध्यायो।
गाडीले सिद्ध्या, छोराछोरी बाक्ला त्यही भएर।
नभए हाम्रो पनि यो घडेरी सकिन्थ्यो, दुःख गर्नु नसकेर
बर्दियासमै सबभन्दा कम जग्गा हाम्रै थियो होला त्यतिखेर।
पनि खाइसक्थ्यौँ।
त्यो कोयाले बिग्रिँदैन भित्रको कोयाले?
ए कोयाले त राम्रो हुने हो अचार, कोया नभए त अचार बिग्रिहाल्छ।
त्यो घाममा सुकाउँदाखेरि ट्वाक जस्तो देखियो त्यो बास्ना त्यस्तो आएको।
अलिक धेर पनि हुन्छ है, छिटो गर्ने होइन।
सुक्दा ओर्दा एक बयाम हुन्छ, दुई बयामै हुन्छ। बयाम पनि ल्याउनु भएन होला।
मैले अस्ति एउटा ल्याएको हालिहालेँ, छ कि छैन पसलको अस्ति थिएन। अचार हाल्नले बयम एउटा राख्नु थिएन। नतर मरिसकेको त
हात काट्छ है डाँडा। यो कसको चुलेसी हो त? हाम्रो त होइन त है।
हाम्रै हो नि यो पुरानो ल्याएको थिएँ 300 हालेर मैले, उहाँ मात्र थियो।
ए
अनि तरकारी काट्ने खाँचो हुन्छ, 300 हालेर त्यो पुरानो लादेर ल्याएको
एउटा रडको क्या गजबको बनाएर रहेछ त।
थिएँ। ठुलो पनि त छ भने हेर्नु कतिको अरुण छ, 300 हालेर ल्याएको थिएँ पुरानो त।
त्यो अर्को पनि लाग्ने छ त्यो कुन जमानाको चुलेसी।
त्यसलाई त झन् साँच पनि लगाएको छैन। त्यो
त्यो जति काट्यो त्यति लाग्ने हुँदै जाँदो रहेछ त्यो।
हाम्रो आमालाई दाइजो दिएर त्यो खिँदै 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 गएर अहिले सकिएको छ। माइतीले दाइजो दिया भन्थे, अनि मलाई दिएको थिएँ आमाले।
तपाईँको आमालाई दाइजो दिया
अनि त्यो त के आजको हो त, त्यो रामको फलामको हो।
त्यो त्यो जमानाको है। लाग्ने लास्टै लाग्ने छ त, अलिकति च्वाट्ट भेट्यो भने च्वाट्टै पर्छ। यसो बिहान पढाइरहेछ क्या।
सब त गरियो
हाम्रो अस्मितलाई नि यसपालि चेन्ज गरिदिए भए हुन्थ्यो, त्यहीँ हालिदियो।
भने नि मानेन बेसरी। स्कुल चेन्ज गर्नु पढाइ बिग्रिन्छ भन। मैले त विदेशमा हाल्यो भनेको थिएँ,
दिप्सनसँग जान्थ्यो पनि त्यहाँ, त्यसको साथीसँग चाहिँ फटाफटा भयो कि
विदेश हाल्नु अहिले साह्रै बिग्रियो भने
खालि छुल्याइ मात्र गर्छ।
स्कुल नचाहेर पनि हुँदैन है केटाकेटीलाई। एक वर्ष साथी चिन्नै लाग्छ, पढाइ राम्रो हुँदैन। काठमाडौँ हालिदिनु भनेको थियो अरे, काठमाडौँ एउटा फेरि हामीलाई सुन्ने अराउने बाटो पनि हुँदैन।
एउटा त चाहिहाल्छ घरमा।
साथीभाइहरू चाहिन्छ। ऊ पनि सघाउँदैन, आफू पनि सकिँदैन, एउटा केटाकेटी नभए।
यसो दिएपछि त आफै लागिहाल्छ नि।
आरतीलाई ल्याउनु पर्ला कि
एसएलसी दिने बेलासम्म त ठुली भइहाल्छ नि।
अहिले जानु मानेको थिइनँ। उहाँ मन्दिर जाने भनेर फकाइ फकाइ लगेको, बाउ पनि गएको, अनि मन्दिर जाने सबैजना भनेर गएको, मानेको थिइनँ, जानु हुँदैन। म त नजाने, म मात्रै भनेको म केटाकेटी नि सघाउँदैन के भएको।
यताउति हिँड्न पाउँदैनन्, घरको घरै कोचिया जति आउँदा।
हिँड्न पनि पाउँदैन, केटाकेटी पनि छैन खेल्ने। यसो मामाहरू भएको यसो काहीँ बोलाउँथे। मामा त केटाकेटी हुन्थे, खेल्ने हुन्थ्यो, छैन। त्यही भएर केटाकेटी सबै सहरमा गइन्छ, काठमाडौँमा। अब त्यो खेल्ने खेल्ने ठाउँ पनि छैन। फेरि हजुरआमा चाहिँ अलिक
गाइज, यो अचार हाल्ने आँप हो भने यो चाहिँ यो अस्ति हालेको अचार हो। गर्मी पनि अत्याधिक भयो नि थाल्यो त। मोबाइल मात्र बजिरहेको छ दिदी, पङ्खा पनि नखोलिकन निदाइरहेको छ नि। के हो, चल्दैन? ए चल्दो रहेछ त। पङ्खा सङ्खा खोलेर शीतलले त सुत्नु। मोबाइल बोलिरहेछ दिदी बोल्दैन।
त्यो भयो अरे
यहाँ नि मोबाइल बजिरहेछ, दिदी मोबाइल मात्र बोल्छ, दिदी बोल्दिनँ भने नि।
नेदाइराखेको थियो।
त्यही त।
साह्रै सानो पनि अझ अस्तिको त फ्याक्क फ्याक्क मात्रै पारेको थियो दुई खेप। अस्तिको भाउजूले काटिदिएको थिएँ, फ्याक्क फ्याक्क मजाले बनाएको थिएँ। आज मैले चुली उली काट्नु सकिनँ, चुली सुली
छिपियो भने नि त कोया पसिया रहेछ नि।
डरै मारे छोयो आज डरले म सकिनँ बिग्रिएको छ। अस्ति त भाउजूले पछि म काटिदिएँ, उसले पनि लगेको थिएँ, फेरि अहिले
के हो त्यो बेसार? नुन र बेसार मात्रै हाल्ने अहिले?
नुन र बेसार हालेर गोराइदिने। अनि
के गर्छ यसले, पानी निकाल्छ?
नुनले पानी निकाल्छ, अर्को पानी हाल्नु हुँदैन, त्यही नुन र बेसार हालेर त
यसलाई अनि के छोपेर राखिदिने?
गोराइदियो। अनि हेपेर सुकायो केही दिन, अनि त्यहाँबाट मसला मलिदियो, भइहाल्छ। अचार मसला मलेर पनि केही दिन एक
पछि मसलामा पनि हाल्नुहुन्छ क्या त बेसार?
पर्दैन, पछि हाल्नु।
ए।
यसैले पानी पहेँलो हुन्छ अनि केही हालिदियो भयो।
हो, त्यता चाहिँ हो धार। नुन पनि थोरै लाग्दैन।
अनि यो नुनमै त गोर्याउने हो, अनि थुप्रै त लाग्छ। पछि नुन हाल्नु पर्दैन पर्दैन।
काठमाडौँतिर अचार सचार बनाएर बेच्छन् मान्छेले।
ए यतै पनि बस्छन् नि बजारमा कतै राख्छन् पछि यस्तो अचार मसला नहालेको गोर्याएर मात्रै गरेको।
यत्तिकै राख्दा बिग्रिँदैन? बिग्रिहाल्ला नि त।
यति यति कहाँ हुन्छ त नि यो। अब यति नुनमा गोर्याइदियो अनि त्यहाँबाट फेरि झिकेर सुकाउनु पर्छ 2 दिन घाम, अनि फेरि
मसलाको त्यो लेप हालेर
नुन मसला मोलो फेरि, अनि त्यहाँबाट फेरि 2 दिन घाम सुकायो, अनि 3 दिन कि 4 दिन सुकाएँ, 3 दिन सुकाएँ क्या मसला मोल्नु। फेरि गाडी सुकेको छैन भन्दै थियो, अहिले धेरै तेल लाग्छ भनेर।
त्यो खुर्सानीको धुलो पनि ल्याइदिएको थिएँ त मैले।
हाले त अब यसलाई चाहिँ छैन, खोर्सानी धुलो त छ, त्यो तैँले ल्याए जस्तो रङ आउने चाहिँ छैन। खोर्सानी धुलो त मैले पनि किनेको थिएँ त्यो बेसार बेच्ने।
त्यो दामी हुँदो रहेछ, पिरो पनि टडक्क, खान पनि स्वादिलो हुने।
रङ पनि राम्रो आउने क्या त्यसको। पोहोर त थुप्रो हालेको थिएँ नि, कमलले लग्यो एक डिब्बा, एक डिब्बा नरेले लग्यो, रोमेले लग्यो एक डिब्बा, शान्तिले पठाइदियो एक डिब्बा।
यसपालि त नरेदाहरू पनि पूर्वतिरै छन् क्या।
नरेले अब पूर्वतिरै घर आयो, अब जग्गा पनि उतै जानु पूर्वतिर।
ए, सबै दाजुभाइ उतै भए।
सबै दाजुभाइ उतै भयो, अब जग्गा पनि उतै जानु।
खोइ बिरामी छ भन्दै थियो अस्ति कतिखेर, फोन सोन पनि भएन।
केही मिल्दैन पाइपबाट खाने गरेको छ।
एउटा चाहिँ पाकेको आँप, यसलाई लगेर फ्रिजमा हालेर अब आँप खानुपर्छ गाइस।